साबुरो सडक र प्राचीन मन्दिरहरू भएको सहर काठमाडौँको एउटा सानो अपार्टमेन्टमा बस्थे सस्मित। उनको अपार्टमेन्ट सरल थियो, तलको हलचल सहर र टाढा भव्य पहाडहरूको दृश्य थियो। सस्मित एकजना चालाक मानिस थिए, सबै कुराहरूबारे गहिरो रूपमा सोच्ने गर्थे। आफ्नो वरपरको संसारलाई बुझ्ने प्रयास गर्दै उनले आफ्नो धेरै समय पढ्न र अध्ययन गर्नमा बिताए। तर उनको बुद्धिको बावजुद त्यहाँ केही थियो जसले उनलाई डराएको थियो, एक रहस्यमय आवाज जुन उनको घरमालिकको घरको तहखानाबाट आयो। सस्मितले आवाजलाई बेवास्ता गर्ने प्रयास गरे, तर उनीहरूले उनलाई रातमा जागिर राखेर सताए। उसले कहिल्यै तहखानेमा गएर के हल्ला गरिरहेको छ भनेर हेर्ने हिम्मत गरेन। उसले के फेला पार्न सक्छ भनेर धेरै डराएको थियो। सस्मितले तहखानेलाई कुनै पनि मूल्यमा बेवास्ता गरे, यसको गहिराईमा रहेको कुनै पनि शक्तिको सामना गर्न डराउँथे। यसको सट्टा उनले आफ्ना विचारहरूलाई सताउने अस्थिर फुसफुसाहरू डुबाउने आशामा काम र व्याकुलताहरूमा आफूलाई व्यस्त राखे। सस्मितले आवाजलाई बेवास्ता गर्ने प्रयास गरे, तर उनीहरूले उनलाई रातमा जागिर राखेर सताए। उसले कहिल्यै तहखानेमा गएर के हल्ला गरिरहेको छ भनेर हेर्ने हिम्मत गरेन। उसले के फेला पार्न सक्छ भनेर धेरै डराएको थियो। सस्मितले तहखानेलाई कुनै पनि मूल्यमा बेवास्ता गरे, यसको गहिराईमा रहेको कुनै पनि शक्तिको सामना गर्न डराउँथे। यसको सट्टा उनले आफ्ना विचारहरूलाई सताउने अस्थिर फुसफुसाहरू डुबाउने आशामा काम र व्याकुलताहरूमा आफूलाई व्यस्त राखे। एक दिन सस्मितले रहस्यमय आवाजको स्रोत कैद गर्ने प्रयास गर्न आफ्नो अपार्टमेन्टमा क्यामेरा जडान गर्ने निर्णय गरे। उनले आशा गरे कि के भइरहेको छ देखेर उनले अन्ततः आफ्नो मनलाई सहज बनाउन सक्छन्। केही हुने पर्खाइमा सस्मितले क्यामेराको फुटेज हेरेपछि दिन बित्यो। त्यसपछि एक रात उनले केही यस्तो देखे जसले उनको रगत चिसो बनायो। पर्दामा उनले तहखानेको अन्धकारबाट एउटा परिवार बाहिर निस्किएको देखे। उनीहरू भोकै र डराएका देखिन्थे, लामो समयदेखि लुकेको जस्तै। सस्मितले आतंकका साथ महसुस गरे कि उनीहरू आफ्नो अपार्टमेन्ट मुनि बसिरहेका थिए। उनीहरूले फेला पार्न सक्ने सबै कुरामा बाँचेका थिए। डराएर सस्मितले पुलिसलाई बोलाए र आफूले देखेको कुरा बताए। पुलिस सस्मितको अपार्टमेन्टमा पुगेपछि वातावरण तनावपूर्ण भयो। अधिकारीहरू भित्र पसे। उनीहरूको अभिव्यक्ति गम्भीर थियो जब उनीहरूले सस्मितलाई सुनेका थिए उनले गरेको अस्थिर खोजको वर्णन गरे। तिनीहरूमध्ये डिटेक्टिभ राजन विवरणका लागि गहिरो नजर राख्ने एक अनुभवी अन्वेषक थिए। मधुरो उज्यालो सोधपुछ कोठामा सस्मित परिवारको छेउमा बसे। उनीहरूको अनुहार खिचिएको र थकित थियो। जासुसकर्ता राजनले उनीहरूलाई प्रश्न गर्न थालेपछि हावा तनावले भरिएको थियो। उनको आवाज शान्त तर आधिकारिक थियो। के तपाईँ हामीलाई आफ्नो नाम बताउन सक्नुहुन्छ? आफ्नो आँखा अटुट राखेर उसले सोधे। बुबाले बोल्नु अघि परिवारले हिचकिचाउँदै हेरे। उनको आवाज डरले थरथर काँपिरहेको थियो। मेरो नाम राजेश हो, उनले भने। उनका आँखा कोठाको वरिपरि घुम्दै थिए। यी मेरी श्रीमती माया र हाम्रा छोराछोरी रवि र प्रिया हुन्। उनीहरूलाई यहाँ ल्याएको रहस्यमा गहिरो खोज गर्नु अघि जासुस राजनले उनीहरूको नाम नोट गर्दै टाउको हाने। तपाईँ कति समयदेखि श्री सस्मितको अपार्टमेन्ट मुनि बस्नुहुन्छ? उनले सोधपुछ गरे। उनको स्वर कोमल तर जाँच गरिरहेको थियो। राजेश हिचकिचाए। बोल्नु अघि उनको आँखा आफ्नी श्रीमतीतिर झिक्यो। हामी यहाँ लगभग 6 महिनादेखि छौँ, उनले स्वीकार गरे। उनको आवाज एक फुसफुसाको माथि थियो। हामीसँग जानका लागि अरू कुनै ठाउँ थिएन, लुकाउनका लागि अरू कुनै ठाउँ थिएन। जासुसकर्ता राजनले टाउको हाने। उनको भाव सहानुभूतिपूर्ण थियो। अनि तपाईँ यो ठाउँ कसरी फेला पार्न आउनुभयो? उसले सोधे। उसको जिज्ञासा बढ्यो। राजेशले आफ्नी श्रीमतीलाई हेरेर चुपचाप बोल्न आग्रह गरे। मायाले सुरु गर्नु अघि गहिरो सास लिइन्। उनको आवाज भावनाले काँपेको थियो। हामी घरबारविहीन थियौँ, उनको आँखा आँसुले भरिएको उनले स्वीकार गरिन्। हामीसँग फर्कने ठाउँ थिएन, जाने ठाउँ पनि थिएन। हामी संयोगवश यस तहखानेमा अड्किए र हामीलाई थाहा थियो कि यो हाम्रो बाँच्ने एकमात्र आशा हो। जासुस राजनले ध्यानपूर्वक सुने। उनको दिमाग प्रश्नहरूसँग दौडिरहेको थियो। अनि तपाईँ कसरी यति लामो समयसम्म लुकाएर बस्न सफल हुनुभयो? उसले सोधपुछ गर्यो। उसको कपाल सोचाइले भरिएको थियो। राजेश असहज रूपमा आफ्नो सिटमा सरे। उनको नजर भुइँमा खस्यो। हामी दृष्टिबाट टाढा रह्यौं, सबैजना सुतिरहेको बेला मात्र रातमा बाहिर निस्क्यौं, उनले स्वीकार गरे। उनको आवाज मुस्किलले सुनिन्थ्यो।
हामीले आफूतिर ध्यान दिनबाट बस्न सकेसम्म शान्त हुने प्रयास गर्यौं। सोधपुछ जारी रहँदा जासुसकर्ता राजनले परिवारको कथाका टुक्राहरू जम्मा गरे, रहस्यको जटिल जालको पर्दाफास गरे जसले उनीहरूलाई यस क्षणमा ल्यायो। र उसले सुन्दा उसले मद्दत गर्न सकेन, तर निराश आत्माहरूप्रति सहानुभूतिको पीडा महसुस गर्यो जो छायामा बस्न बाध्य भएका थिए, उनीहरूलाई छेउमा पारेको संसारबाट लुकेका थिए। अन्त्यमा सत्य प्रकट भयो, कठिनाई र अस्तित्वको कथा, प्रतिकूलताको सामना गर्दै हताश उपायहरूतर्फ धकेलिएको परिवारको। र सोधपुछ समाप्त हुँदै जाँदा डिटेक्टिभ राजनले आफूले घर बोलाएको सहरको सतहमुनि लुकेका अन्य रहस्यहरू के हुन् भनेर सोच्न सकेनन्। सत्यको खोजी गर्न पर्याप्त साहसीहरूले खुलासा गर्न पर्खिरहेका थिए।